यसरी
धेरै छिटो लाग्यो के?
के? खिरा?
हाम्रो छैन।
15 दिन त।
मोबाइल राखेर हेर्ने हो। अब हात यसो गर्नु परेन।
नेटको कपडा हुन्छ नि, उसले कपडाहरू काटेर नेटको कपडा।
कतिखेर आतुरी भइसक्यो अनुहार देख्न आउने होइन? यहीँभित्र छु त।
यहाँ बाटोमा बसेको छ, सोही अगाडि आइज के।
पैसा केही उठेन यिनीहरू।
16 देखि 17 खरबको बजेट नेपाल सरकारले विनियोजित गर्ने गर्छ। त्यो 17 खर्बको बजेटमा 9 देखि 10 खरब बजेट यो देशको बिग्रेको उद्योग धन्दा कल कारखाना व्यवसाय के सुदृढ अवस्था छ? आज किसानको कुरा त्यस्तै समस्या छ, व्यापारीको कुरा त्यस्तै समस्या छ, उद्योगीको कुरा त्यस्तै समस्या छ, शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ, स्वास्थ्य क्षेत्र त्यस्तै अस्तव्यस्त छ। एउटा किसानले 5 किलो मल लिनको लागि अब वडा अध्यक्षको सिफारिस माग्नु पर्ने अवस्था आएको छ। किसानले आफूले उत्पादन गरेको वस्तुको बजारीकरण गरिदिने कुरा त परै जाओस्, किसानले 5 किलो मलको लागि लाइन लाग्ने अवस्था आएको छ। लाइन मात्र होइन, अब त्यहाँ वडा अध्यक्षज्यूलाई भनिदिनु न, वडा अध्यक्षज्यू त्यो सहकारीलाई भन्न पर्ने अवस्था आएको छ। दुधको अवस्था त्यस्तै छ, दुधका किसानहरूले दुध बाटामा छरिराखेको अवस्था छ। किसानको अवस्था त्यस्तै छ, गोलगडा तपाईँको बाटोमा खनाएको अवस्था छ, बन्दा बाटोमा खनाएको अवस्था छ। यो अवस्था अहिलेदेखि हो, आजभन्दा 10 वर्षदेखि यो अवस्था छ। यही अवस्था हामीले सधैँ सुनाइराखेका छौँ। राज्यले के गरेको छ त? राज्य केवल सत्ता बनाउन र सत्ता ढाल्नमा मात्र हाम्रा तपाईँ जनप्रतिनिधिहरू तपाईँको मस्त छन्। यहाँ 6-6 महिनामा सरकार फेरिन्छ, कुन सरकार कहिलेसम्म टिक्ने कुरा थाहा छैन। अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले कुरा गरेर जानुभयो, उहाँले बनाएको कार्यक्रम उहाँले पास गर्न सक्ने हो कि होइन, उहाँले निर्णय गर्न सक्न पाउने अवधि हो कि होइन भनेको ठेगान छैन। त्यस्तो परिस्थितिमा देश छ। यस्तो परिस्थितिमा यो देशले केही कल्पना गर्न सक्दैन। त्यसैले जबसम्म राज्य व्यवस्था सुदृढ हुँदैन तबसम्म त्यो राज्य व्यवस्थामा कुनै पनि कुराहरू सहज र सरल ढङ्गले चल्दैन भन्ने मेरो शुभभाव राख्दै अन्त्यमा फेरि तपाईँहरूको यो उद्योग व्यवसायले जुन आफ्नो वर्क क्षमता, आफ्नो मेहनत र परिश्रमले यो गर्नुभएको छ, त्यसको लागि उच्च कोटिको सम्मान गर्दै म मेरो मन्तव्य यही विसर्जन गर्छु। हवस् त, जय धन्यवाद।
धन्यवाद। समय चाहिँ अलिकति थोरै गरिदिनु होला अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय महोत्सवका सभाध्यक्षज्यू, मञ्चासीन र अगाडि दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबैमा अभिवादन टक्र्याउन चाहन्छु। यो गरिमामय महोत्सवको सफलताको शुभकामना म व्यक्तिगत रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लाको हैसियतको रूपमा पनि यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यू यहाँ रहन पर्ने थियो, तर प्रमुख अतिथिज्यू नै नभएपछि कार्यक्रम अलिकति अलि खल्लो हो कि जस्तो लागिराखेको छ। हाम्रा केही शुभभावहरू पनि उहाँले सुन्नुपर्ने थियो, तर त्यो आवश्यकता उहाँले धन्यवाद। समाज सेवा गर्न होस् या स्वास्थ्य क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, यस्तै जो योगदान छ त्यो योगदानप्रति उच्च मूल्याङ्कन र उच्च सम्मान प्रकट गर्न चाहन्छु। तर यो देशका शासकहरू, राज्य सञ्चालन गर्ने सञ्चालकहरू यो देशका ठुला ठुला कल कारखानाहरू बन्द गराएर यो देशका युवाहरूलाई पलायन हुनमा व्यस्त रहे। यथार्थ यही नै छ।
अहिले बजार हेरौँ, नारायणगढ बजार हेरौँ या अन्य बजारहरू हेरौँ।
विकासका लागि आन्तरिक तथा बाह्य सहयोग रहनुपर्ने स्वीकार हामीले महसुस गरेका छौँ। त्यसका लागि चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घका सदस्यत्वहरू, विभिन्न सङ्घ संस्था, सरकार, राजनीतिक दल, राजनीतिक दल, स्थानीय प्रशासन, सुरक्षा निकाय, सञ्चारकर्मीहरू, प्रायोजक संस्था, प्रदर्शक लगायत सम्पूर्णको अहम भूमिका रहेको छ। चितवनको मान, शान, इज्जत र प्रतिष्ठासँग जोडिएको चितवन महोत्सव 2081लाई सफलताका साथ सम्पन्न गर्नका लागि सबैको सक्रिय सहभागिता रहेको रहेका छौँ। विगतका महोत्सवका संस्करणहरू 10 दिनसम्म मात्र सञ्चालन भए तापनि यस वर्षको महोत्सव 15 दिनको बनाइएको छ। विगतका महोत्सवबाट प्राप्त अनुभव, प्रदर्शक र अवलोकनकर्ताहरूको अनुरोधलाई मध्यनजर गरी चितवनको आर्थिक गतिविधिलाई थप चलायमान गराउने उद्देश्यले यस वर्षको महोत्सव 5 दिन नचली 15 दिनसम्म रहेको म अवगत गराउन चाहन्छु। चितवन महोत्सवलाई व्यवस्थित रूपमा आयोजना गर्दै भव्य एवं सभ्य रूपमा सम्पन्न गर्नका लागि हामी चितवनवासी रहेको हामीले महसुस गरेका छौँ। यसका साथसाथै महोत्सवको व्यवस्थापनका लागि मूल समिति, संरक्षक समिति, सल्लाहकार समिति, स्टेयरिङ समिति र 30वटा कार्यगत समितिलाई अवगत गराउन चाहन्छु। निरन्तर भएको पाइन्छ, तर राज्यले अङ्गीकार गर्ने आर्थिक नीति सधैँ एकै खाले हुने वर्षौँ पुरानो ऐन र नीति कार्यान्वयन व्यवस्था परिवर्तन हुने तर आम नेपालीको अवस्था पनि जस्ताको त्यस्तै छ। श्रम पलायन, बेरोजगार र मन्दीको कारण गतिविधि अबको नेपाल भन्ने आर्थिक समृद्धिसहितको नेपाल अबको राजनीतिक आर्थिक योजनासँग जोडिनुपर्छ भन्ने मुगुर लागेको छ। कृषिमा आधुनिकीकरण, पर्यटन क्षेत्रको विकास, लगानी वातावरण सिर्जना र पहिलो गतिविधिमा शिक्षा र विकास खेल उद्योगमा हाम्रा
Ice cream, ice cream, rubber ice cream.
जिल्ला विकासको
ओके।
उतैको ल्याएर, उतैको ल्याएर त्यही छ। उतैको यता साह्रै।
त्यो साउ एउटै हुन्छ कि?
रेतो छ नि सेम।
अलिक आउनु, पछाडि आउनु।
कलर रेतो।
यस 15औँ चितवन महोत्सव उद्घाटन कार्यक्रमका सभापति उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यू, प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय सम्माननीय दामोदर भण्डारीज्यू, ड्यासमा आमन्त्रित विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरूमा ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट नारायणघाट क्लस्टर धेरैको हार्दिक नमन। खेलकुद, संस्कृति, धर्म, कला, व्यवसाय सबै समेटेर एकबद्ध भई सामाजिक सद्भाव कायम गर्दै चौतर्फी विकास र एकताको पहल गर्दै एउटा छुट्टै पन दिने नेपाल एफएनसिसिआई र एफएनसिसिआई चितवनको अथक प्रयासमा हामी ग्लोबल आइएमई ब्याङ्कको यो 15औँ चितवन महोत्सवमा मुख्य प्रायोजकको रूपमा प्रस्तुत हुन अवसर प्रदान गर्नुभएकोमा म ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट हाम्रा अभिभावक, हाम्रा अध्यक्ष श्री चन्द्रप्रसाद ढकाल सर, यस उद्योग वाणिज्य सङ्घ चितवनका सम्पूर्ण पदाधिकारीहरू र ग्लोबल आइएमई ब्याङ्क म्यानेजमेन्टकालाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्दछु। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड सबैको लागि ब्याङ्क भन्ने मुख्य नाराका साथ विक्रम सम्वत 2063 सालमा स्थापना भएको वाणिज्य ब्याङ्क हो। हामीले पनि भर्खरै 18औँ वसन्त पार गरेका छौँ र यस 18 वर्षमा देशका सम्पूर्ण 77 जिल्लाबाट 50 लाखभन्दा बढी ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आएका छौँ। चितवन जिल्लामा मात्र 16वटा शाखा सञ्चालन गर्दै धेरैभन्दा धेरै ग्राहकहरूसँग आबद्ध रहेका छौँ र यो क्रम निरन्तर बढ्दै जानेछ भन्ने विश्वास लिएका छौँ। र यो ग्राहक सङ्ख्या निरन्तर बढ्दै जानेछ भन्ने पनि बढाउँदै जाने पनि हामी बढाउँदै जान पनि आबद्ध रहेका छौँ। देशमै केही गरौँ भन्ने उद्देश्यले उत्प्रेरित भएर लाग्नुभएका सम्पूर्ण व्यक्तित्वहरू तथा व्यवसायीहरूसँग सहकार्य गर्दै हामी अघि बढ
खबरदारी रहोस् भन्ने अभिप्राय सहित यो गरिमामय महोत्सवको सफलताको पुनः शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु नेकपा माओवादी केन्द्रका
होटलहरू हो ज्योति।
त्यो सबभन्दा पछाडि पछाडि ब्याग चस्मा राखेको।
हात्तीको।
चिप्लेटी।
सिक्लेटी। ल एउटा खिच्यो मेरो। उही।
यो
एउटा खिच्यो अनि।
पाइन्छ अब जस्तो त्यही भयो भने अलिक सस्तोमा पाउनु भयो कि अर्डर गर्दा अलिक महँगो पऱ्यो त्यही। सबै फाइबर हो, हल्का हजुर, सब फाइबर हो।